नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई के कस्तो अवस्थामा चाहिँ पूर्व स्वीकृति दिन इन्कार गर्न सक्छ त? यस सम्बन्धी प्रावधान बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 7 मा व्यवस्था गरिएको छ। तर त्योभन्दा अगाडि दफा 4 को 3 बमोजिम पनि निम्न कसुर पाएका अवस्थामा, कसुर भोगेका अर्थात् कसुरमा संलग्न भएको अवस्थामा पूर्व स्वीकृति दिन इन्कार गर्न सक्छ। कसुरहरू जस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर, अर्को बैंकिङ कसुरमा सजाय पाएको, त्यस्तै गरेर नियमनकारी कारबाहीमा परेको, त्यस्तै गरेर भ्रष्टाचार विरुद्ध को कसुरमा संलग्न भएको वा त्यसमा कारबाही भएको, अर्को कृत्य, ठगी, जालसाजी जस्ता कसुरहरूमा सजाय पाएको, त्यस्तै गरेर अर्को अपहरण, शरीर बन्धक लगायतका गम्भीर प्रकृतिका कसुरहरूमा चाहिँ सजाय पाएको। त्यस्तै गरेर दफा 7 बमोजिम निम्न अवस्थाहरू भएमा पनि राष्ट्र बैंकले पूर्व स्वीकृति दिन इन्कार गर्न सक्छ। जस्तै प्रस्तावित बैंक तथा वित्तीय संस्थाको नाम नै वाञ्छनीय नदेखिएमा, प्रस्तावित बैंक तथा वित्तीय संस्थाको उद्देश्य तथा कार्यहरू प्रचलित कानुन विपरीत रहेको पाइएमा, कुनै पनि कानुनी तथा प्राविधिक तौरबाट पूर्व स्वीकृति दिन उपयुक्त नरहेमा, प्रस्तावित बैंक तथा वित्तीय संस्थाले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन तथा अन्य कागजातहरूको चाहिँ अध्ययन गर्दाखेरि प्रस्तावित बैंक चाहिँ प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन हुन नसक्ने कुरामा बैंक विश्वस्त भएमा, त्यस्तै गरेर बैंकको प्रबन्धपत्र नियमावलीमा सेयर पुँजीको विवरणमा चाहिँ साक्षीको रोआवारमा सही छाप गरी साक्षीको नाम ठेगाना समेत उल्लेख नगरेको अवस्थामा, त्यस्तै गरेर अर्को हेर्ने भने प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम कायम नगरेमा, त्यस्तै गरेर राष्ट्र बैंकको इजाजत नीति विपरीत रहेको पाइएमा, त्यस्तै गरेर राष्ट्र बैंकले तोकेका अन्य शर्तहरू वा अन्य केही प्रावधानहरू कायम नगरेको अवस्थामा पूर्व स्वीकृति दिन इन्कार गर्न सक्दछ।